हालेलुया। हामी एकचोटि प्रभुलाई जोरदार ताली बजाएर धन्यवाद दिन्छौँ। हालेलुया। आज आमा 2025 को अगस्त महिनामा हामी टेकिसकेको छौँ। कति छिटो गयो हो। अगस्त महिनाको आज कति तारिक? 3 तारिक, यानि अगस्त महिनाको पहिलो हप्ता। पहिला कोरिन्थी 11 को 26 देखि लिएर 32 सम्म हामी पल्टाउनेछौँ। First Corinthians chapter 11 verse 26 to 32। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुलाएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफूलाई जाँचेको छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ। आमेन। थुप्रै बुँदाहरू छ यहाँनिर, तर मैले एउटै बुँदा लिएर आएको छु। आजको मेरो टपिक थियो के थियो, शीर्षक थियो प्रभु भोजको सेवकाई, the Holi communion है। र मेरो विषय चाहिँ के हो भनेदेखि परमेश्वरले चाहनुहुन्छ कि हामीले ख्रिस्टको शरीरलाई राम्रोसँग चिन्न सकोस्। कसको शरीरलाई? ख्रिस्ट येशूको शरीरलाई हामीले चिन्न सकोस् मेरो विषय। र मेरो पहिलो पोइन्ट छ तपाईँको कमा, प्रभुको शरीरलाई चिन्नु। प्रभु येशूको शरीरलाई तपाईँले मैले चिन्नुपर्छ। यहाँनिर भन्छ येशू ख्रिस्टले आफ्नो देहलाई स्थापना गर्न आउनुभयो संसारमा। आफ्नो देह भनेको के हो? मण्डली। हालेलुया। मण्डलीको शिर चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भने यो शरीर चाहिँ के हो? मण्डली हो। र आफ्नो देहलाई इस्टाब्लिस गर्न आउनुभयो। एउटै मात्रै मण्डली होइन, 100 मात्रै होइन, हजारौँ मात्रै होइन, तर लाखौँ मण्डली स्थापना गर्न प्रभु आउनुभएको हो। हालेलुया। हामीले यसरी बुझ्नुपर्छ। यसैद्वारा परमेश्वरले आफ्नो स्वभावलाई हामीभित्र सार्न चाहनुभयो। अब त्यो देहबाट चाहिँ परमेश्वरले के गर्नुभयो? आफ्नो क्यारेक्टरलाई, आफ्नो व्यवहारलाई हामीभित्र चाहिँ उहाँले हाल्नु चाहनुभयो। यसकारण फिलिप्पी 2:5 भन्छ, तिमीहरूमा यो मन होस् जो ख्रिस्ट येशूमा थियो। आज यो वचन अनुसार चाहिँ हाम्रो जीवन हो भनेदेखि भ्रमण डल्लै क्रिस्चियन हुन्थ्यो। यदि क्रिस्चियनको जीवनमा यो जीवन चाहिँ हो थियो भने, यो व्यवहार थियो भने संसार डल्लै क्रिस्चियन भइसक्थ्यो होला। विश्वासीहरूको शरीरद्वारा उहाँले आफ्नो शासन र राज्यलाई यस पृथ्वीमा ल्याउन चाहनुभयो। के द्वारा? विश्वासीहरूको शरीरद्वारा उहाँले आफ्नो शासन र राज्यलाई यस पृथ्वीमा ल्याउन चाहनुभयो। प्रभुको राज्य चाहिँ हामीबाट, उहाँको देहबाट र हामीबाट चाहिँ के हुन्छ? इम्पार्ट हुँदै जाओस् भन्ने हेतुले चाहिँ प्रभु भोजको सेवकालाई गतिलो प्रकारले बाइबलले शिक्षा दिएर, एकदम ताडनाहरू दिएर हामीलाई प्रभुको देह र लहु रगतसँग चाहिँ हामीलाई सहभागिता हुने आह्वान प्रभुले गर्नुभयो। अर्को कुरा हेऱ्यो भने हाम्रो सम्बन्ध चाहिँ पिता परमेश्वरसँग हुनुको लागि उहाँको शरीरलाई हामीले राम्रोसँग चिन्नुपर्छ। बुझ्दै हुनुहुन्छ? हाम्रो सम्बन्ध चाहिँ पिता परमेश्वरसँग हुनको लागि उहाँको शरीरलाई चाहिँ हामीले राम्रोसँग चिनेको हुनुपर्छ। प्रभुले चाहिँ कालोलाई कालै भन्नुहुन्छ, सेतोलाई सेतो नै भन्नुहुन्छ। तर संसारले चाहिँ कालोलाई पनि सेतो भन्छ, सेतोलाई पनि कालो भन्छ। त्यसरी नै चलिरहेको छ संसार। तर यो संसार टिक्नेवाला छैन, याद गर्नुहोस्। यस्तै कारणले गर्दाखेरि टिक्दैन। याद गर्नु, एउटा परिवारमा हेऱ्यो भने जब परिवारमा बुढाबुढीको बिचमा झगडा, रात दिन झगडा हुन्छ, मिल्दैन है, दोषा दोष हुन्छ, त्यो परिवार टिक्नु सक्दैन।
त्यस्तै संसारको राज्यले पनि यो कुराहरू बुझेन भने त्यो राज्य टिक्नै सक्दैनन्। हालेलुया। तपाईँ संसारमा हेर्नुहोस्, कुनै पनि मण्डली ठिक छैन। तपाईँलाई थाहा छ? सिकाइन रिभाइभल चर्च ठिक छ भन्न चाहदिनँ म पुलपिटबाट झुट बोल्न चाहदिनँ। कुन संसारमा भएको कुनै मण्डली पनि सिद्ध मण्डली छैन। मान्छेले सिद्ध मण्डली खोज्छ तर पाउँदै पाउँदैन। तर कतिवटा मण्डली गएर सिद्ध मण्डली, ऊ आफै सिद्ध नभइकन सिद्ध मण्डली हुन सक्दैन। र आज सिद्ध चाहिँ तपाईँ र म हुनुपर्छ, अनि मण्डली सिद्ध हुन्छ। हालेलुया, हालेलुया। यसै कारण परमेश्वरसँगको सम्बन्धलाई आज बढाउनु र हामीले परमेश्वरसँग सम्बन्धलाई गाँस्नु हो भनेदेखि चाहिँ उहाँले पठाउनु भएको पुत्र येशूको शरीरलाई चाहिँ तपाईँ र मैले आदर गर्न सक्नुपर्छ। र उहाँको शरीर चाहिँ उहाँको मण्डली हो यो। हालेलुया। नयाँ करारमा पावल प्रेरितहरूले नि प्रभुको शरीर के हो भन्ने कुरालाई चिनाएको छ धेरै पदहरूबाट। यदि शरीरलाई नचिनिकन हामीले उहाँमा सहभागी हुन्छौँ भने हामी बिरामी। राम्रो सुन्नुहोस्, कोरिन्थी मण्डलीलाई हामीले अघि पढिसकेको छ पावलले भनेको, यदि शरीरलाई नचिनिकन हामी उहाँमा सहभागी हुन्छौँ भने हामी बिरामी के हुन्छ भने हामी के हुन्छौँ? हामी बिरामी हुन्छौँ, कमजोर हुन्छौँ, शरीरमा विभिन्न प्रकारको रोगहरूले आज स्थान पाउँछ। र यसै कारण प्रभुको शरीर र प्रभुको रगतमा पार्टिसिपेट हुँदै गर्दाखेरि चाहिँ तपाईँहरू मैले एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो? उहाँको शरीरलाई चिन्नु, उहाँको शरीरलाई चिन्नु। यहाँनिर भन्छ ख्रिस्टको शरीरको एउटा अवधारणले येशू ख्रिस्टमा विश्वासीहरूको एकीकृतलाई, समुदायलाई एउटा जनाउँदछ। जब येशूलाई शरीरलाई चिन्छौँ भने हाम्रो बिचमा के हुन्छ? एउटा समूह हुन्छ, एकीकृत हुन्छ, एकता हुन्छ, प्रेम हुन्छ भन्न चाहेको, जहाँ प्रत्येक व्यक्तिगत विश्वासी एक ठुलो सम्पूर्णताको भाग हो है, अन्तर सम्बन्धित र अन्तर्निर्भर भन्ने कुराहरू, एउटा इनर युनिटी, भित्रीको एउटा शक्तिशाली एकता हो प्रियहरू। जो पायो त्योसँग होइन, हाम्रो एकता चाहिँ ख्रिस्टलाई चिनेको झुन्डहरूसँग हो। ताली बजाइदिनु एकचोटि। ख्रिस्टलाई चिनेको झुन्डहरूसँग हो। संसारमा यति धेरै डिनोमिनेसनहरू छ। प्रभु भोजकै बारेमा हेऱ्यो भनेदेखि यति डर देखाउँछ, खाइस कि मरिस भन्छ, खानेहरूलाई पनि भगाउने काम गर्छ। पुलपिटले भगाउने काम त गर्दैन त, प्रभुले त भगाउने काम गर्दैन। प्रभुले त क्षमा दिएर, दया गरेर, माया गरेर लडेकालाई उठाएर पनि प्रभुले फिट गर्न चाहनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। ताली बजाइदिनु एकचोटि प्रभुलाई। हालेलुया। यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि प्रभुको शरीरलाई तपाईँ र मैले आज चिन्नुपर्छ। के भयो फेरि मेरो यो? रोमी 12:5 भन्छ, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काको अङ्गहरू हौँ। आमेन। तपाईँ तास खेल्ने मान्छेको झुन्डमा तपाईँ जानुहुन्छ नि पैसाको, म तपाईँलाई लेखेरै दिन्छु, तपाईँ पनि बिस्तारै त्यो स्पिरिटमा तपाईँलाई कनेक्सन गर्दै लान्छ। हामीलाई थाहै हुँदैन कति बेला हामी हात हाली पठाउँछौँ हो। यसै कारणले गर्दाखेरि त बाइबलले दोस्रो कोरिन्थी किताबले भन्छ 14 अध्यायले होइन, अन्य जातिहरूसँग एउटा हलमा ननारिनु, अन्धेरो उज्यालो के सम्बन्ध भन्ने कुराहरू, त्यस्तोको बिचबाट निक्लेर आऊ, अशुद्ध कुरो नछौ। आज मान्छेले रक्सी कतिलाई खानु सिक्छ विश्वासले? जब रक्सी खानेहरूसँग मिल्न जान्छ। ऊ अलिकति खाँदा के हुँदैन, पास्टरले त खान्छ अनि चुरुप्पै पारिदिइहालेको छ, तर त्यसले कति असर पारेको छ कसलाई थाहा छ? यो असर त देखिन्छ पो त यही संसारमा प्रियहरू। तपाईँ र मैले जे गर्दैछौँ नि भोलि देख्नेवाला छ। तपाईँ हामी ढुक्कै बसेर भएर नबस्नु। यदि साँचो पश्चाताप भएन भने चाहिँ पर्दाको अगाडि पर्दा खोलिन्छ त्यहाँदेखि। अहिले त पछाडि छौँ, जतिले पनि पाप गरिरहेको छ पछाडि छन्। जब साँचो पश्चाताप गर्दैन पर्दा खोलिन्छ त्यहाँदेखि।
तपाईँलाई थाहा छ, यहाँ लुकाउने ठाउँ कहीँ पनि छैन। कहीँ पनि प्रभुको दृष्टिकोणमा आफूले मान्छेलाई लुकाए अरे, बुढाले बुढीले, बुढीले बुढालाई, मण्डलीले पास्टरलाई, पास्टरले बुवा मण्डलीलाई लुकाए अरे, तर प्रभुको अगाडि लुकिनेवाला छैन, तर देखिनेवाला छ। यसै कारणले भन्छ, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एकअर्काको अङ्गहरू हौँ। नम्बर खमा जान्छु म, कसरी ख्रिस्टको शरीरलाई जान्न अथवा चिन्न सक्छौँ? कसरी चाहिँ ख्रिस्टको शरीरलाई हामी जान्न अथवा चिन्न सक्छौँ अथवा बुझ्न सक्छौँ हामी? मैले तपाईँको केही पोइन्टहरू लेखेको छु। सजिलो कुरा, सही जीवन जिएर भनिदिनुहोस् त, सही जीवन जिएर। सही जीवन चाहिँ जिएको छैन भने ख्रिस्टको शरीरलाई उसले चिन्नै सक्दैन। त्यसै कारण चाहिँ मानिसहरू मुडमा सेवकाको मुड पर्दाखेरि आयो सेवकाईमा, लेट पनि गरिहाल्यो, वर्सिप पनि गरिहाल्यो, वचन बोलिहाल्यो। मुड छैन भने त्यो ख्रिस्टको शरीरलाई नचिन्ने मानिसहरू। कसैले ताली बजाइदिँदा, कसैले खदा लगाइदिँदा सेवा जाने बोल्ने। म त अब त के सोच्दैछु भने मलाई कुनै पनि सेवकाई जाँदैछु म, मलाई खदा नलगाओस् जस्तो लाग्छ मलाई। आज पनि तपाईँलाई अनेस्टली भन्छु, मलाई शर्मिला लाग्छ। प्रभुको दर्जा प्रभुलाई नै दिउँ भन्ने मेरो चाहिँ हो। I am nothing without Christ. येशू बिना चाहिँ म केही पनि होइन प्रियहरू। मैले येशूको ठाउँ कहिले पनि ओगट्नु हुँदैन प्रियहरू। यसै कारण गर्दा सही जीवन जिउनेहरूले मात्रै ख्रिस्टको शरीरलाई चिन्न सक्छ। दोस्रो कुरा, पवित्र जीवन जिएर। जो मान्छे पवित्रतामा जिउँदैन नि उसले पनि ख्रिस्टको शरीरलाई निर्माण गर्न सक्दैन, किनभने चिनेकै हुँदैन। गल्ती हरेकको जीवनमा छ प्रियहरू, तर पश्चाताप गर्ने एउटा समय राख्नुहोस्। अब सुप्रिम फास्टिङको विषय लिएर तपाईँलाई मैले सिकाएको छु यो कुरा मण्डलीमा, स्लाइड सो गरेर पनि मैले सिकाएको छु विगत सालहरूमा। तपाईँले मलाई सोध्नु सक्नुहुन्छ सुप्रिम फास्टिङ भनेको के हो। मेरोमा still I have that note in मेरो स्लाइडमै छ त्यो नोटहरू। सुप्रिम फास्टिङले मात्रै साँचो पश्चातापको मुहान फुटेर आउँदछ। आमेन भनिदिनुहोस् त। सुप्रिम फास्टिङले मात्रै दुष्टको राज्यलाई पराजित गर्ने काम गर्छ। तर सुप्रिम फास्टिङ बसिसकेपछि बुढाबुढीको ओछ्यान पनि अलग हुनुपर्छ, सँगै सुत्नु हुँदैन बुढाबुढी। म तपाईँलाई बाइबलको पदबाट तपाईँलाई म प्रुफ दिन सक्छु। म 21 दिन 21 दिन 21 दिन बस्दाखेरि पास्टर आमासँग कहिले पनि सुतिनँ, कहिले पनि सुतिनँ। I never touch her in that time. फेरि पनि बस्नु पर्ला जस्तो मलाई पनि भइरहेको छ। मैले पनि पश्चाताप गर्नुपर्छ। अब मण्डलीले पश्चाताप गर्नुपर्छ। मेरो प्रभु अगाडि राखेर म भन्छु यो कुरालाई। कतिले आफ्नो गल्ती दोष लुकाउला, हाइड गर्ला, तर म त्यो गर्न चाहदिनँ। हामी कोही पनि ठिक छैनौँ, हरेक हामी गिरेका छौँ, प्रभुको वचनबाट पतित भएका छौँ हामी। यसै कारण सही जीवन दिएर पहिलो कुरा, दोस्रो कुरा पवित्र जीवन जिएर। प्रभुले भन्नुभयो म पवित्र छु, तिमीहरू पनि पवित्र रहू। रात दिन आज एउटासँग पाप गर्यो, भोलि अर्कोसँग पाप गर्यो, पर्सि अर्कोसँग पाप गर्यो, निको अर्कोसँग पाप गर्यो। उनीहरू को भन्नुहोस् त? प्रस्टिट्युटहरू उनीहरू, व्यभिचारी वेश्याहरू उनीहरू। प्रभुले सब त्यो चाहनुहुन्न। मण्डलीभित्र चाहिँ यो पस्यो भने त झन् कति गाह्रो हुन्छ नि आज। यसले चाहिँ दुष्टको कुरोलाई खोल्दछ हाम्रो जीवनमा अनि मण्डलीमा। हाम्रो मण्डलीको नानीहरू स्वस्थ हुनुपर्छ, हाम्रो मण्डलीको बाबु आमा बुढा आमा बाबुहरू स्वस्थ हुनुपर्छ, लामो आयुमा जिउनुपर्छ। हामी पवित्र रहन आवश्यकता छ। हालेलुया, हालेलुया। तेस्रो कुरा मेलमिलापको जीवन जिएर। मेलमिलाप कति इम्पोर्टेन्ट छ। म सधैँ भनेको छु, मेरो सम्बन्ध तपाईँहरूसँग नै परमेश्वरसँग राख्ने सम्बन्ध हो। काम गर्ने स्टाफहरू छ त्यहाँनिर मसँग होइन, उहाँसँग सम्बन्ध राख्नु नै परमेश्वरसँग सम्बन्ध राख्नु हो। अनि सबलाई थाहा छ पास्टर साइमन पास्टर भनेर। मेलमिलापको जीवन भनिदिनुहोस् त। कसरी नि हामी नि कहिले कहिले एकदमै पार्सियालिटी गर्छौँ क्या, छुट्याउँछौँ नि।
पार्सियालिटी गरेको हाम्रो ग्रुप चाटमा देख्छु त म। आफ्नो मान्छेलाई चाहिँ कस्तो लाइक र कमेन्ट, तर अरूले गरेकोमा छैन। कसरी पार्सियालिटी हुँदैछ? व्यवहारमा देखिन्छ प्रियहरू। जसलाई माया गर्नुहुन्छ, प्रभुलाई माया गर्नुहुन्छ। तपाईँले प्रभुलाई माया गर्नुभएको छ, चर्चलाई माया गर्नुहुन्छ, आफ्नो चर्चलाई। त्यही चर्चमा आएको छ सङ्गतिमा, त्यही चर्चले कति ठुलो सेवा दिएको छ, उपास, प्रार्थना, उसको आत्मिक वृद्धि, स्वर्ग जाने बाटो तयारी, क्षमा है, दया, माया, भलाइ, प्रेम गरिआएको छ। त्यही मण्डलीलाई चाहिँ ठुइँ ठुइँ हान्ने। यसै कारणले गर्दाखेरि पनि पावलले नि कोरिन्थी मण्डलीलाई स्ट्रङली लेखे, प्रभु भोजको बारेमा स्ट्रङली लेखे। मेलमिलापको जीवन भनिदिनुहोस् त, एक अर्कालाई हेरेर भनिदिनुहोस्। अनि नानीहरूलाई पनि विशेष गरिकन मण्डलीको कुनै व्यक्तिको, कुनै मान्छेको व्यक्तिको विरुद्धको कुराहरू नानीको अगाडि बुढाबुढीले नगरिदिनुहोस्। नानीलाई प्रमोट गर्छ त्यो कुरामा शैतानले। नानीको छेउमा पिस, एउटा एकता, आउँ नानी प्रार्थना गरौँ, ल आज एउटा गीत गा त नानी, ल यो पद पढ त, लामो नगर्ने, टक्कै प्रार्थना गर्ने, डिभोसन सकियो। कोही कोही बेला सृष्टि हुँदैन, म आफै पनि गरेको हुन्छु, गर्नु चाहिँ हामीले गर्नु नै पर्छ। कोही बेला बुढा ढिलो आउँछ, बुढी ढिलो आउँछ, नानी ढिलो आउला, तर डिभोसन डिभोसनै हो। हामीले प्रार्थनाको वेदी अल्टार बनाउनुपर्छ घरबाट। हालेलुया। प्रभु भोजको सेवकाको लागि हामी प्रिपेयर हुन्छौँ प्रियहरू। मेलमिलापको लागि के हुन्छौँ? प्रिपेयर। कसैको विरोधको केही कुरा छ, तपाईँले प्रभुलाई सरी भन्नुहोस्। पहिला कुरा, प्रभु त्यो भुटानको मान्छेलाई मैले यस्तो गरेको थिएँ नि, मलाई क्षमा दिनुहोस् ल प्रभु, म एक दिन भेटिहालेँ भने माफ माग्छु म। त्यस्तो कुराहरू जान्नुहोस्। त्यो रिस बोकेर, इख बोकेर, नकारात्मक कुराहरू बोकेर है त्यसरी जिएको चाहिँ हामीलाई राम्रो, त्यो मेलमिलाप होइन। नम्बर 4 कुरो, क्षमाको जीवन जिएर। हालेलुया। प्रभु भोज खानेको जीवन, येशू ख्रीष्टको शरीरलाई कसरी चिन्ने भन्ने कुरामा बोल्दैछु। क्षमाको जीवन दिएर, क्षमा भन्ने कुरो चाहिँ ठुलो वेपन हो, हतियार हो। शैतान सानो खुसी थिएन नि प्रभुलाई क्रुसमा टाङ्दाखेरि, अब त्यसले चाहिँ सबलाई सराप्छ भनेर चाहिँ शैतान हेर्न उठेको थियो। तर येशू ख्रीष्टले सबैभन्दा पहिलो शब्द जब क्रुसमा चढ्नुभयो, उहाँले के शब्द बोल्नुभयो? हजुर, के शब्द बोल्नुभयो? हे पिता, यिनीहरूलाई तपाईँले के गर्नुहोस्? क्षमा गर्नुहोस्। यिनीहरू के पनि शैतान त्यहाँदेखि लडे भन्छ, खस्यो। शैतान खसेको देख्छु, अघि हामीले गायौँ, देख्नुभयो शैतान खसेको? देख्नुभयो कि माथि नै छ शैतान? हाम्रो नजरमा शैतान माथि छैन, तर तल छ। प्रभु भोज खाँदाखेरि क्षमाको कुराहरू, इभन बुढाबुढीमा पनि सरी भन्नुपर्छ। अरूलाई मात्रै thank you र सरी होइन, इभन बुढाबुढीको बिचमा, परिवार, नानी बाबुआमाको बिचमा सरी हुनुपर्छ, मण्डलीको बिचमा सरी हुनुपर्छ। क्षमा दिनेले क्षमा पाउँछ भनेको छ। कतिमा भनेको छ बाइबलमा? एफिसी 4:32। तपाईँले एफिसी 4:32 पढ्नुहोस्। हामी मत्तीको किताब 6 अध्यायमा प्रभुले सिकाउनु भएको प्रार्थनामा तपाईँले हेर्नुहोस्। हे पिता, हामी हाम्रो अपराधहरू क्षमा गर्नु जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। क्षमा दिनु पनि पर्छ अनि माग्नु पनि पर्छ। आमेन। हितोपदेश 28:13 पदले भन्छ, जसले आफ्नो गल्तीहरू स्वीकार गर्छ उसले कृपा दृष्टि पाउनेछ, उसले क्षमा पाउनेछ। हालेलुया, हालेलुया। पाँचौँ कुरा, वचनको जीवनमा जिएर, नो कम्प्रोमाइज, कम्प्रोमाइज नै छैन। हामी प्रभुको प्रेममा तपाईँहरूमा जिउनुपर्छ। आमेन। प्रभुको प्रेमले चाहिँ असङ्ख्य पापहरू ढाक्दछ। हालेलुया। हामी प्रभुको प्रेमले इन्साफ गर्दैनौँ। हामी अन्य जातिलाई इन्साफ गर्छौँ नि, आफ्नै गति चाहिँ हेरौँ न पहिला, हामी चाहिँ कुन गतिमा छौँ आज। यसै कारणले गर्दाखेरि मैले पाँचवटा कुरोहरू तपाईँलाई भने। बाइबलले ख्रिस्टको शरीरलाई कसरी वर्णन गर्दछ, गमा सीमा म बोल्दैछु। बाइबलले ख्रिस्टको शरीरलाई कसरी वर्णन गर्दछ भन्दाखेरि ख्रिस्टको शरीरले चाहिँ एउटा एकतालाई दर्शाएको छ। हालेलुया। ख्रिस्टको शरीरले एउटा डिसयुनिटी होइन तर युनिटीमा हामीलाई फर्म गरेको छ प्रियहरू। पावलले मानव शरीरको उपमा प्रयोग गर्छन्। यसको धेरै भागहरू जस्तै हात, खुट्टा, आँखा आदि इत्यादि शरीरमा अङ्गहरू छन्। त्यो एक भएर मिलेर बस्दा त हामी जिउँदछौँ त। कुनै खोट छैन, दाग छैन, दुखाइ छैन र हामी सहज साथले उफ्रिन सकेको छौँ, हिँड्न सकेको, खान सकेको, सुत्न सकेको छौँ, बोल्न सकेको छौँ, सेवकाई गर्न सकेको छौँ, आराधना गर्न सकेको छौँ, रमाउन सकेको छौँ। तर अस्तिको हप्ता यति गाह्रो थियो मलाई, बेसी पुसअप गर्दाखेरि यो दुखेर आमामामा। अनि हिजो अस्ति फेरि यहाँ गाडीबाट झर्दाखेरि यहाँको यति गाह्रो भयो मलाई, यति गाह्रो भयो, यसो गर्छु दुख्छ र पनि गएँ सेवकाई, सेवा जानुपर्छ। म गएँ हिजो फ्युनरलमा, जाने अवस्था थिएन, दुखिरहेको थिएँ, मलम लगाएर चाहिँ हिँडेको छु म। अनि बेलुकादेखि बेलुका सुतेँ मलम सलम, अहिले बिहान उठ्दा त ठिकै छ, फेरि खुट्टा जाति भएछ। हिजो नगएको थियो भने दुखिरहेको हुन्थ्यो होला। यसै कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो हातको आफ्नै काम छ, खुट्टाको आफ्नै काम छ, आँखाको आफ्नै छ, हाम्रो मुखको आफ्नै, नाकको आफ्नै, आफ्नो आफ्नो छ अङ्गहरू। तर सबै के छन्? एक छन्। आमेन। सबै एक छन्, याद गर्नुहोस्। र चर्च कसरी विविध सदस्यहरू मिलेर बनेको छ भनेर पनि यो कुरालाई हामी चेतन गर्न सक्छौँ। हामी चर्च पनि विभिन्न ब्याकग्राउन्डको छौँ यहाँनिर, विभिन्न प्रभुलाई अब विभिन्न ठाउँमा तपाईँले पाउनुभयो। तर पनि ख्रिस्टको प्रेमले हामीलाई के गरेको छ? ख्रिस्टको शरीरले एकीकृत गरेको छ। सिकाइना नेपाल चर्च एउटा परिवार हो। हालेलुया। एफिसी 4:4, 5, 6 भन्छ, यस पदले आत्माको एकता, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा र एउटै परमेश्वर र सबैको पितालाई है प्रकाशमा ल्याउँदछ यसले। अनि प्रभु भोजको सेवकाई हरेक मण्डलीले लिने गर्छ, तर आफ्नो आफ्नो फेथ अनुसार लिने गर्छ उनीहरूले। हामी चाहिँ प्रभुको अनुग्रहको विश्वासमा हामी लिने गर्छौँ। हालेलुया। पावलले शरीरको प्रत्येक भागलाई राम्ररी काम गर्ने अरू भागहरूको आवश्यकता छ भनेर व्याख्या गर्छन्। यदि एउटा भागले दुःख भोग्यो भने सबैले दुःख भोग्छन्, हो नि त, होइन? तपाईँको खुट्टामा काँडा पसोस् त, अस्ति सेलिनाको काँडा पसेको रहेछ, कति दिन भएको रहेछ, घरमा कोसिस गरेको छ निकाल्नु। जेनिसा र सेलिना आएको थियो हाम्रोमा, सिस्टरले मजाले राखेर म पनि बसेँ, सेलिना हेर्नु ल, अनि मजाले निकालिदियो, यति लामो कालो काँडा रहेछ। अनि टुथपेस्ट टक्क दिएपछि लगाएर सेलोटेप लगाइदिएँ, केटी ठिक भएर नि अहिले नकेर्ने छ। तर जब त्यो दुख्दाखेरि उसलाई कति असर पारेको थियो तपाईँलाई थाहा छ नि। शरीरमा यहाँनिर घोचोस् त शरीरै दुख्छ। यसले गर्दाखेरि एकतालाई तपाईँ र मैले मजबुत अझ एकता बनाउने काम गर्नुपर्छ, भत्काउनु हुँदैन भन्न चाहेको। पावलले भन्छ नि, यदि एउटा भागले दुःख भोग्यो भने सबैले दुःख भोग्छन् र यदि एउटा भाग सम्मानित भयो भने सबै आनन्दित हुन्छन्। यसैले विश्वासीहरूको एउटा अन्तर सम्बन्ध र अन्तर्निर्भरतालाई यसले के गरेको छ? देखाएको छ। हामी चाहिँ एकतामा रहने व्यक्तिहरू हौँ। आमेन। एफिसी 4:16 भन्छ, उहाँबाट सम्पूर्ण शरीर प्रत्येक सहयोगी है अस्थिबन्धनहरूद्वारा जोडिएको र एकसाथ राखिएको प्रेममा बढ्छ र निर्माण हुन्छ, किनकि प्रत्येक भागले आफ्नो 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 आफ्नै काम गरेको हुन्छ। हालेलुया। अहिले म सास फेर्दैछु, बोल्दैछु नि, तर मेरो भित्र फङ्सनहरू किडनीले है, किडनी काम गरेको छ, लिभर काम गरेको छ, फोक्सोले काम गरेको छ, रगतले काम गरेको छ, हड्डी नसाले काम गरिरहेको छ। आमेन। अनि प्रभुको राज्य पनि त्यही हो प्रियहरू, प्रभुको शरीरको कुरोहरू त्यही हो। त्यसरी नै हामी के गर्छौँ, सबै इन्द्रियहरूलाई चाहिँ प्रभुको महिमाको लागि हामी समर्पित गर्दै हामी लान्छौँ। हालेलुया। एफिसी 1:22 र त्यसले भन्छ, र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्णता पार्नुहुन्छ।
निर्माण गर्ने काम, बनाउने काम प्रभुको हो भने दोस्रो हाम्रो पनि हो। हामीले चाहिँ प्रभुको कुरालाई चाहिँ ल्याउनु पर्यो जीवनमा, मण्डलीमा। हालेलुया। क ख ग घले भन्छ, ABCD, डीले भन्छ ख्रिस्टको शरीर चाहिँ एउटा शिर हुनुहुन्छ है, ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ जुन उहाँको शरीर हो। नभुलौँ होला यो हामीले। ख्रिस्ट चाहिँ चर्चको शिर हुनुहुन्छ जुन चाहिँ उहाँको शरीर हो। मण्डली कसैको पेवा हुँदैन। मण्डलीमा हरेकले सेवकाई गर्नु पाउँछ, जो पनि व्यक्ति आउन सक्छन् मण्डलीमा। तर मण्डलीमा आए पश्चातको कुरोहरूलाई चाहिँ उनीहरूले देख्न चाहिँ पर्ने आवश्यकता हुन्छ। फेरि यीले भन्छ आफूले आफैलाई जाँचेर सहभागी हुनु। आफूले आफैलाई जाँचेर के हुनु? सहभागिता हुनु। अब जाँच्नु भन्ने कुरो चाहिँ के हो? मैले मलाई हेरेर जाँच्नुपर्ने, अरूलाई हेरेर होइन। मैले मेरो छोरीलाई हेरेर जाँच्ने होइन, म आफूलाई हेर्नुपर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? पहिला कोरिन्थी 11:28 र 29 भन्छ हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौरा पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। भन्ने कुरा चाहिँ के हो? आफूले आफूलाई जाँच्नु, आत्मा परीक्षण भनेर भन्छ। आफूले आफूलाई जाँच्नु भनिदिनुहोस् त। आफूले आफूलाई, जस्तै घटना तपाईँको अगाडि तपाईँले देख्नुहुन्छ होइन, तपाईँले त्यो कुरोबाट नजानुहोस् यति बेला। यति बेला चाहिँ आफूले आफूलाई नै जाँच्ने समय हो। प्रभु भोजको समयमा चाहिँ आफूले आफूलाई नै जाँच्नुपर्ने हुन्छ, म चाहिँ कस्तो छु। अनि प्रभुको शरीरलाई चिन्ने मान्छेले आफ्नो गल्तीलाई पनि भेटाउँछ उसले आफ्नो जीवनमा। हालेलुया। शक्तिशाली कुरा हो यो। प्रभुको शरीरलाई चिन्ने मान्छेले नि आफ्नो गल्तीलाई भेटाउँछ है। म सधैँ भन्ने गर्छु, सदुकी फरिसीले धेरैलाई पवित्र बनाउनु चाह्यो, उनीहरू पवित्रतामा जिउँदैन थियो। धार्मिक हुनु भनेर भन्थ्यो, उनीहरूले आफै धार्मिकतामा जिउँदैन थियो उनीहरू। अब तपाईँ र म चाहिँ त्यस्तो हुनु हुँदैन। ख्रिस्टको शरीरलाई चिन्ने मान्छेले आफ्नो गल्तीलाई भेटाउँछ। मैले के गर्दैछु भन्ने कुराहरू, मैले के गर्नुपर्छ मेरो परिवारमा भन्ने कुरा, मण्डलीमा के गर्नुपर्छ भन्ने कुराहरू है। पावलले विश्वासीहरूलाई प्रभु भोजमा भाग लिनु अघि आफूलाई जाँच्ने उहाँले निर्देशन दिनुभयो। कोरिन्थी मण्डलीलाई प्रभु अगाडि चाहिँ आफूलाई जाँच्न निर्देशन दिनु। यसमा तिनीहरूको एउटा आध्यात्मिक अवस्थालाई चिन्तन गर्नु, तिनीहरूको पापीपनलाई पहिचान गर्नु। बुझ्दै हुनुहुन्छ नि? उनीहरूको पापीपनलाई भन्नुहोस् त, पापीपनलाई पहिचान गर्नु भनेको चाहिँ चिन्नु हो र क्षमा खोज्ने र परमेश्वरसँग मेलमिलाप गर्ने समावेश हो। आफूलाई चिन्नु, आफूलाई जाँच्नु भन्ने कुरा चाहिँ हाम्रो पापी कुरा, पापीपनका कुरालाई तपाईँ र मैले के गर्नु? पन्साउनु, क्षमा खोज्नु, प्रभुको दृष्टिकोण खोज्नु, आफूले आफूलाई चिन्नु, मेलमिलाप खोज्नु, प्रभुसँगको सम्बन्धलाई खोज्नु भनेको हो। कहिले कहिले लुका 12 अध्याय पढ्दाखेरि डर लाग्छ मलाई। वचन सुन्नेहरू भन्दा पनि बोल्नेले अझै ठुलो इन्साफ गर्नु दिनुपर्छ तैँले भन्छ, डर लाग्छ। उद्देश्य के हुन्छ प्रभु भोजको यो शिक्षाबाट भनेदेखि एफिसी किताब 4:11-12 पदले भन्छ, परमेश्वरले विश्वासीहरूलाई प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू सेवाका लागि सूचित गर्ने र ख्रिस्टको शरीर निर्माण गर्ने विभिन्न वरदान र भूमिकाहरू दिनुभएको छ। आमेन। ख्रिस्टको शरीरलाई चिन्नु भन्ने कुरा चाहिँ यहाँनिर छ प्रियहरू। परमेश्वरले विश्वासीहरूलाई कसैलाई प्रेरित, कसैलाई प्रचारक, कसैलाई पास्टर, कसैलाई शिक्षक, कसैलाई सेवाका लागि सूचित गर्ने र ख्रिस्टको शरीर निर्माण गर्ने विभिन्न वरदानहरू प्रभुले हामीलाई दिनुभएको छ। कसैलाई खाना बनाउने वरदान, कसैलाई प्रार्थना गर्ने वरदान, कसैलाई मोटिभेसन गर्ने वरदान, कसैलाई म्यानेजमेन्ट गर्ने वरदान, कसैलाई काउन्सिलिङ गर्ने वरदान, कसैलाई इन्करेज गर्ने वरदान, कसैलाई प्रार्थना गरिदिने वरदान। हरेकलाई प्रभुले वरदान दिनुभएको छ। किन? उहाँको शरीरलाई तपाईँ र मैले वरदानद्वारा चाहिँ निर्माण गर्नुपर्छ। हालेलुया, हालेलुया। ख्रिस्टको शरीरको उद्देश्य 4:16 भन्छ, ख्रिस्टमा प्रेम र परिपक्वतामा हुर्कुनु हो, उहाँको चरित्र प्रतिबिम्बित गर्नु र उहाँको मिसनलाई पुरा गर्नु हो। ख्रिस्टको शरीरलाई चिन्नु चाहिँ ख्रीष्टको शरीर एक जीवित जैविक अस्तित्व हो, जहाँ प्रत्येक विश्वासीले येशू ख्रीष्टको है आज शिरलाई एउटा सचेत रहेको है मण्डलीलाई प्रकटीकरण गर्दछ। मण्डलीले जहिले पनि ख्रीष्टको शरीरलाई निर्माण गर्ने काम गर्नुपर्छ, किनभने ख्रीष्टको शरीर चाहिँ मण्डली हो। हालेलुया। पास्टर त क्रुसमा आएर मर्नु भएन, क्रुसमा जानु भएन पास्टर, तर येशू ख्रीष्ट चाहिँ क्रुसमा गएर मर्नुभयो। कसको लागि? आफ्नो लागि, तर मण्डलीको लागि मर्नुभयो। अब त्यतिकैमा उहाँ मारिनु भयो, गाडिनु भयो, 3 दिनमा बौरी उठेर उठ्नुभयो। 40 दिन चेलासँग बसेर स्वर्गारोहण हुनुभयो। एक दिन हामीलाई लिन आउनुहुन्छ। यो कसको लागि छ? हाम्रो लागि छ, अनि परमेश्वरको मिसनको लागि छ। हालेलुया।